अब चाहिँ परदेशी सर्ट लागेको, हिजो बेलुका आएर बिहानै लाग्छ यसरी।
के गर्नु, पैसा कमाउनु गाह्रो छ।
गाइज, आजको ताजा ताजा खबरहरू भनौँ। मेरो ताजा न्युज चाहिँ के छ भने बासी छैन हो।
एकदमै दामी गाइज। गाइज, अर्को पालि आउँदा चाहिँ खेरि चाहिँ नि पुच्का है 30-30वटा च्यालेन्ज, जसले हार्छ करेला फल्दैछ यत्रो बडा, त्यो चाहिँ त्यतिको।
Hey guys, hope you are fine अनि म पनि सन्चै छु। Welcome to my another vlog. So guys, आजको मेरो डेली भ्लग स्टार्ट भइसकेको छ होइन। अन्त यता चाहिँ हाम्रो बहिनी छ हो, अन्धकार रहेछ उसलाई देखाउँ मलाई। अन्त आजको वेदर भन्नुपर्दा चाहिँ आजको वेदर चाहिँ एकदम दामी शीतल भएर छ। पानी पनि आयो। अहिले भर्खर पानी जस्ट परेर मात्रै बसेको थियो हौ। भाउजू भाउजू भन्दा भन्दा। ल ल, त्यहाँ राख, उयो झर्छ। राख न त्यहाँ भनेको, यहाँ के गर्दैछ यहाँ? त्यहाँ राख न भनेको, झर्छ अहिले। सो गाइज, अन्त त्यही हो आजको वेदर भन्दा चाहिँ। सो गाइज, अनि अहिले चाहिँ के भन्न आँटेको छु भन्दा चाहिँ मेरो हस्बेन्ड पनि आएको छ आज चाहिँ हो। सुतिरहेको छ अहिले कति फिलहाल 8हरू बज्यो होला, तर पनि सुतिरहेको छ ऊ, किनभने राति ढिलो आउँछ होइन, अन्त त्यही कारणले सुतिर नै हाल्छ। तर आज गइहाल्छ, हिजो बेलुका ढिलो आएको, उसको ड्युटी नै त्यस्तो छ होइन। अन्त बेलुकाको जस्तो उठ्यो अब एकछिन भएर गइहाल्छ। Thank. Look at here, हमारा गाड़ी यहाँ पे खड़ा है। आज का वेदर बहुत शांत एंड शीतल, बहुत ही खूबसूरत दिन हो रहा है आज। यो क्लिप यहाँ हातमा लाउने र अम्मो के छिटो मैला भएछ। हिजो मात्रै लगाइदिएको मैले यो क्लिप उसलाई। गाइज, अहिले चाहिँ म मर्निङमै यहाँ कुखुरा खोर आइरहेको छु हो। किन आएको भन्दाखेरि चाहिँ अझै मलाई त कस्तो सेतो पो देखेँ त यहाँ त यस्तो भन्नु है। क्यामेरा हेरेर त आफूलाई सेतो पो देखेँ त। आमा, के हो, म गोरी भएँ क्या हो? भन्नु है। यता आमा, गुड मर्निङ आमा।
गुड मर्निङ, गुड मर्निङ आमा, गुड मर्निङ यहाँ पनि।
अहिले चाहिँ आज चाहिँ म के भन्छ बारीको टुर गर्न आइरहेको छु हो। अन्त हाम्रो बारी चाहिँ यस्तो छ, यहाँ मकै छ, यता फर्सीको, ए आमा, उयो फर्सीको फुल छ नि, हो त्यहाँ आङेले ल्याइ माग्दै थियो। उता त्यो उयो के भन्छ याङछेन आङे हौ, उयो बनाउनु प्याजी।
खोइ त्यस्तो फुलेको पनि छैन नि।
होइन, भोलि म जाँदा लान्छु।
एउटा दुईवटा मात्रै फुल्दैछ।
फुल। यसको चाहिँ यो प्याजी खानु दामी हुन्छ। अन्त यहाँ मकै हो, मकै चाहिँ हाम्रो अलिक राम्रो छैन। यता चाहिँ हाम्रो रामभेँडाहरू छ, झारले छोपिरहेको छ रामभेँडा।
अदुवा रोपेको एक ड्याङ।
एक ड्याङ अदुवा। कहाँ छ अदुवा?
दामी भएर आएछ।
खोइ? ए, चिनेँ मैले यहाँ, यो हो है अदुवा चाहिँ। अदुवा एक ड्याङ मात्रै दामी आएर रहेछ, तर अब झार र अदुवाको त्यो उयो त चिनेको छैन होला। वेदर हेर्नु क्या दामी भइरहेछ, यसला शीतल।
हाम्रो कुखुरालाई चाहिँ शीतल दामी भइरहेछ।
कुखुरालाई चाहिँ दामी भइरहेछ। यता कुखुरा खोर हो, फेरि कुखुराकै खोरको माथि चाहिँ हाम्रो बारी छ। आपाले मकै खाने भन्दै थियो। पर्छ। त्यति निकाल्नु नि। ए, छोडिदेऊ है।
बाँदर आएछ यहाँ। मकै त योपालि मकै नै छैन त। किरा लागेर खायो मकै किराले।
हाम्रो तर यहाँनिर कुनै के भएको, किरा लागिहाल्छ मकैमा छिट्टो। उन्नति प्रगति नभएको अरे नि त यो चाहिँ।
के छर्नु अन्त मकै? छोडेर खान पाउँछ कि मकै?
आपाले हिजो मकै खाने भन्दै थियो, आगोमा पोल्ने भन्दै थियो। भाँचा ल्याएको भए त म हिटरमै पोलिदिइहाल्थेँ नि।
ला, बाँदरले मकै भँचायो बिहान बिहानै। कति भन्यो बाँदर त होइन।
आइपुगेन मेरो हस्बेन्ड।
आउँदैन यो, आउँदैन यो।
ओछ्यानबाट उठेको थिएन, चिया त्यहाँ राखिकन आएको म त।
दैलो थुनेर आएछ, चाला लाउनु जाँदैछस्?
खै म लगाइकन आउँछु, छोड।
तपाईँ र म चाहिँ।
यो चाहिँ मेरो हस्बेन्डज्यू र आपालाई लगिदिएको हो। अब गए फर्किहाल्छु भन्छ।
ऊ आइपुग्यो। ऊ।
हेलो।
गफ गर्दै आउँदैछ हात पछि लगाएर।
गोजीमा हालेर।
हिँड्दै। उफ।
मकै नै भएन योपालि।
बिचरा। चाबी।
तपाईँहरू बिहान कति बजी हिँड्यो? हुन्छ, यसो यहाँबाट नि हेर्नु नि हौ भात। यसो
घरपट्टि जाँदैछ।
अब हेर्नुपर्छ हौ।
ए, सोधिनँ नि, उयो के अरे, कुखुराको भाउ कति छ नि?
आज त कम्ती पो होला, 140हरू होला।
अब चाहिँ परदेशी सर्ट लागेको, हिजो बेलुका आएर बिहानै लाग्छ यसरी।
के गर्नु, पैसा कमाउनु गाह्रो छ।
ए, लु है।
चिङ्गो आएको।
बिचरा।
त्यो के गर्नु, कसरी लानु?
ल, ल, जा।
जा, जा, जा। राम्रै ठाउँ काम गर्नु, म नराम्रो भन्दिनँ, तर
गाइज, आजको ताजा ताजा खबरहरू भनौँ। मेरो ताजा न्युज चाहिँ के छ भने बासी छैन हो, एकदम तातो तातो छ हो। न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ एकछिन ल पर्खिनुहोस्, तातो छ नि न्युज, पर्खिनुहोस् है, पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, एकैछिन पर्खिनुहोस्, पर्खिनुहोस् है, पर्खिनुहोस्। आइया हो, बसिहाल्नु दिनुहोस्, यति नै छ न्युज। ए, हामी चाहिँ झालमुरी खाएको ए शीतल दिनमा, खलखली पसिना आउने दिनमा ल। शीतल छ तर पनि हेर्न। के गरेको होला है, मैले यसो गरेको, उसले पो खाने अरे मेरो अम्ली। मजा छ यसलाई, मजा छ। औ, यो बिरालोलाई नि कुखुराको चारो दियो त मोटिँदो रहेछ।
भयो भने मोटेको बिहान पनि दुध दिन्छ नि त।
कुखुराको चारो देऊ न, हाम्रो बिरालो क्या मोटिरहन्छ। कस्तो भयो नानी?
त्यस्तो लुतुनीसँग खाएको।
कस्तो भयो? मिठो भयो? तिमी चाहिँ कहाँको?
पर।
कहाँ पर?
झर्नाको बहिनी।
ए, अँ।
हजुर।
नाम के हो?
दिपिका भुजेल।
आइसला, दिपिका भुजेल। तिम्रो नाम चाहिँ के हो भन त बहिनी?
मेरो नाम लिली।
आइसला, लिली, लिली। ओए, तेरो नाम लगेछ हेर त। लिलीको मुख हेर्न। ल।
अनि यो कसरी खाने?
एकछिन हातमा राख न। अड्काइरहेको छु नि त हातमा क्या। खाए ल।
के भन्छ?
मिठो भयो। खायो नि त बरु। भन्दैछ।
भाँडामा हेर्नु न, बिरालो त्यसरी हेरिरहेको छ।
कत्रो छ भाँडाहरू।
यो खुर्सानी हेर त, पिरो छ, पिरो।
अन्त लिली पनि लुकिरहेको छ है। हामीले खाइसकिसक्यो, यता चाहिँ चाट्दैछ।
खाइल।
कस्तो भएछ? कसरी?
खाइल गाइज।
अब खाइल होइन हौ, सकेल गाइज।
यसमा चाहिँ गाइज 30वटा अन्डा र एक प्याकेट बुलडकको चाहिँ मुकबाङ हुँदैछ हाम्रो।
हेर्नु नबिर्सिनुहोस् होला, त्यो चाहिँ जोतेको है। खानु सक्छ 30वटा अन्डा एक्लै? सक्दैनौ, कहाँ अटाउनु है? अझै बुलडक भए यसले चाहिँ खान्छ होला, यसले चाहिँ अटाउँछ होला।
बुलडक त सक्दिनँ।
गरमको हालत बेहालत छ।
एकदमै दामी गाइज। गाइज, अर्को पालि आउँदा चाहिँ खेरि चाहिँ नि पुच्का है, 30-30वटा च्यालेन्ज, जसले हार्छ करेला फल्दैछ यत्रो बडा, त्यो चाहिँ त्यतिको त्यतिकै खाने।
एकदम स्पाइसी त म भन्दै भन्दिनँ।
सक्दैन तपाईँले।
म सक्दिनँ स्पाइसी, म एकदमै सफ्ट हार्टेड हो क्या, म स्पाइसी म खाँदिनँ।
ज्यू।
रियली कि अहिलेसम्म वेदर एकदम दामी थियो, घाम लागिरहेको थियो हो, अब फेरि पानी पर्दैछ सिम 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 सिम। अन्त अब I don't know. ए, आमा त माथि नै रहेछ, म चाहिँ आमा खोज्नु हिँडेको थिएँ नि त। अन्त गाइस, अर्को एउटा कुरा के भन्नु आँटेको छु भने चाहिँ नि, मैले हिजो चाहिँ अपलोड गर्न सकिनँ भिडियो, किनभने चाहिँ लाइटै थिएन बिहानदेखि नै, अनि प्लस मेरो फोनमा चार्ज पनि थिएन हो। त्यही भएरले चाहिँ मैले भिडियो सुट गरिनँ। ओके गाइस, के होला?
के होला ला? के होला? ए, माछा पो रहेछ यी। ओइ, डल्लै पो रहेछ यी। डल्लै माछा। आमामामा, कत्रो यत्रो माछा त झन्डै झऱ्यो।
उचाल्नु त आम्बो,
ओ, कत्रो रहेछ हौ माछा। के माछा यो? कत्ले? ए, झर्नु आँटिसक्यो।
कत्ले त भन्नु नि। यता यता सानो।
हातले पनि थाम्दैन रहेछ नि त यी। यत्रो गह्रौँ रहेछ माछा।
अब कहिले बनाउँछ यो माछा? अब
अब बनाउनुपर्छ, सुरु गर्नुपर्छ अब बनाउनु।
ए,
किन बोलायो मलाई? बिरामी है यो बिरामी फेरि।
माछाको झिङ्गा झिङ्गा बस्नु थालिहाल्यो। उसलाई टेन्सन भयो अब मासु बनाएर टेन्सन। Now guys, अब चाहिँ कुकिङतर्फ जानुपर्छ हो। एज you can C, यत्रो ठुलो माछा छ हाम्रोमा, आज यसको फिस करी बनाउनुपर्छ हो साथीहरू। अनि के हो भने चाहिँ नि, अहिले चाहिँ भाइ आएको छ नि त, मेरो देवर, अन्त त्यही कारणले गर्दा चाहिँ आज उसको हातको बेलेको माछा हो, माछा।
माछा त ल्याएछ तर मलाई अन्डा निकाल्न आएन, के गर्ने, जतासुकै काट्यो। ल, के निक्ल्यो? पोथी पो रहेछ त।
ए, अन्डा रहेछ,
अन्डा रहेछ हो।
खोइ
पोथी। इ अन्डा देखिस्?
अन्डा अब खाने होला।
इ खोइ त, मलाई त आउँदैन यो पारै। ल।
फुट्यो।
फुट्यो। इ
कस्तो हुन्छ होला अन्डा?
खोइ कस्तो हुन्छ अन्त पारा आएको बाबु। कहिले माछा
अब त पारै आउँदैन, अब के गर्नु?
पारा नआए पनि बनाउनै पऱ्यो, के गर्नु?
पारा नआए पनि बनाउनै गर्नु पर्यो, खानै पर्यो बनाएर चाहिँ।
तिते फुटाउला नि।
तिते?
अँ,
खोइ तिते?
अहिले याद हुँदैछ।
थाहै छैन तिते माछाको पनि तिते हुन्छ? ए, हुन्छ नि।
ए, उहाँ रहेछ, ऊ कालो कालो यो होइन।
खोइ तिते? यो ए नि अघि निक्लेछ नि तिते।
अँ, धन्न फुटेन रहेछ।
हाँ, पोस्टमर्टम गरेँ नि अब।
पिस गरिदिनु कि भनेको?
ए, पिस त गर्नु, म त यहाँ पारै आएन त यहाँ। यी काट्दा के भयो? ल, धोएर गर्दा।
हाम्रो घरको सानो छोरा पनि आइसकेको छ घरमा, धेरै टाढो परदेशमा गएको थियो।
परदेशबाट 2 महिना नभइकन आइपुग्यो।
परदेशबाट के अरे आमा?
के चाट चाहिँ बनाएको त?
परदेशबाट 2 महिना, 2 महिना पनि नभए आइपुग्यो।
गाइस, अहिले भने चाहिँ मैले खानासाना पना सबै बनाइसकेँ। अहिले चाहिँ 6हरू बजिसक्यो होइन। 6 बज्दै हाम्रो डिनरको सबै कुरा पाकिसकेको। किन छिटो पाक्यो भन्दाखेरि चाहिँ म चाहिँ माथि जानुपर्ने छ नि त घर, अनि भोलि नाम्ची जानुको लागि। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ मैले खाना, मैले भन्दा पनि आमाले बनायो आज त। मैले खाना बसाएँ, आमाले सब्जी बनायो। अन्त त्यहाँदेखि बनाइसकेर चाहिँ अब चाहिँ चारपानी गरेर, किनभने भरे आमा एक्लै हुन्छ नि त, अन्त त्यो भएर चाहिँ म पनि सघाइदिन्छु, अहिले नै गरिहालौँ भने नि त। अन्त त्यही भएर चारपानी गर्नु जाँदैछ, आमा अघि जानुभएको छ हो। त्यहाँदेखि आफ्टर चाहिँ माथि घर जान्छु। यसको यति नै छ आज चाहिँ। हाम्रो देवर भाइ पनि आएको छ नि त, अन्त आज स्पेसल पाकिरहेको छ हाम्रो घरमा हो, एक्स्ट्रा पाकिरहेको छ सधैँको हेरीभन्दा। अन्त या त्यति नै छ। आजको सब्जी चाहिँ फिस करी छ हो। दिउँसो दिउँसै छ, रात परेको छैन, साँझ मात्रै परिरहेछ हो साथीहरू। अन्त अब चाहिँ खाने हो।
खानु सुरु भइसक्यो।
यता सुरु भइसकेको छ आमा आप्पा भाइ चाहिँ अहिले माथिल्लो घरमै छ। अनि हामी चाहिँ खाएको, किनभने म चाहिँ माथि जानुपर्छ हो, त्यही कारणले। गाइस, अब चाहिँ खानासाना पनि खाइयो। अन्त अब चाहिँ हिँड्नु लागेको, मलाई पुऱ्याउनु चाहिँ भाइ पनि जानेछ। अन्त अहिले चाहिँ रात परिसकिसक्यो, you can see it. Now guys, म फाइनली यहाँ आइपुगिसकेँ घरमा होइन। म घर आइपुग्दाखेरि चाहिँ एप्रोक्स 8:15हरू भइसकेको छ।
अन्त अब चाहिँ म यो भ्लगलाई एन्ड पनि गर्नेछु, किनभने म मतलब आमा बिसन्चो हुनुहुँदो रहेछ अनि खाना पनि बनाउनु भएको रहेन रहेछ नि त। अन्त खानाहरू बनाइदिन्छु, अन्त खानाहरू दिएर म पनि रेस्ट गर्छु होइन। So guys, this is all for today and hope तपाईँहरूलाई मन पऱ्यो भने do like, share and subscribe and yeah guys, see you next vlog. Bye.